ल हामी क्लास स्टार्ट गरिहाल्छौँ है, पढ्नुपर्ने अलि धेरै छ। ल हिजो हामी कालको बारेमा पढ्दैछौँ, अर्थात् पास्ट टेन्सको बारेमा पढ्दैछौँ है, भूतकालको बारेमा पढ्दैछौँ। भूतकाल है, अर्थात् के भन्छौँ, ख्वाग सिजे भनेर हामीले पढ्नुपर्ने है। भूतकालमा हिजो चाहिँ सामान्य भूतकालको बारेमा पढ्दै थियौँ। सामान्य भूतकालमा है, सामान्य भूतकालमा चाहिँ फर्मल बनाउन चाहिँ सिकेका थियौँ हिजो है। सामान्य भूतकालको फर्मल सेन्टेन्स बनाउन हामीले सिकेका थियौँ। अब त्यसैलाई इन्फर्मल बनाउन पनि एकचोटि हेर्छौँ है, इन्फर्मल बनाउन पनि एकचोटि हेर्छौँ। त्यसको हामीसँग रुल छ है, हामीसँग रुल छ VST plus आत अत यत है, अनि हेत गरेर यसैमा प्लस के लगाइदिनु पर्यो, अयो लगाइदिनु पर्यो है। VST plus आत अत यत हेत प्लस अयो गरेर हामीले बनाउन सकिन्छ है। जसको अर्थ हाम्रो त्यही फर्मल जस्तै नै, अर्थमा त खासै फरक हुँदैन। ए है, यो, इन है, यौ, यस्तो खाले अर्थ यसले राख्छ है। मैले खाना खाएँ, हामी बजार गयौँ, सीताले खाना खाइन् है, यस्तो खाले अर्थहरू चाहिँ सामान्य भाषाको सामान्य अर्थहरू यसले राख्छ है। ल अब एउटा कुरा यति ध्यान गरिराखौँ कि फर्मल र इन्फर्मल पढ्दाखेरि नै हामीले है, फर्मल र इन्फर्मल पढ्दाखेरि आतको प्रयोग अत यत हेत कसरी कसरी गर्नुपर्छ भनेर हामीलाई सरल थाहा छ है। थ्योरिटिकली पुरै एउटा एउटा हामीले लेखाएका छौँ, त्यसरी सायद भन्नु पनि पर्दैन। अब सिङ्गल सिङ्गल जस्ट प्र्याक्टिस गर्छौँ है, कसरी कसरी गर्ने भनेर प्र्याक्टिस गर्छौँ है। ल हामीसँग भएकै सिम्पल भर्बहरूलाई पहिला सुरु बनाउँछौँ है, प्र्याक्टिस गर्ने। ल खादालाई एकचोटि बनाऊ। खादा भनेको जानु, यो चाहिँ के हो, भर्ब हो है, क्रिया हो, थोङ्सा हो अब कोरियनमा। ल यो भर्बलाई हामीले सबैभन्दा पहिला केमा लग्नु पर्यो, भिएसटीमा लग्नु पर्यो है। खादालाई भिएसटीमा लग्दाखेरि के गर्नुपर्छ, पछाडिको दालाई हटाइदिनु पर्छ। ल यदि भिएसटीमा लगिसकेपछि यसको हामीले हेर्नुपर्ने कुन लगाउन लियो, यसमा यो कुन लाग्छ त्यो चेक गर्न लागि चाहिँ अन्तिम स्वरवर्ण हेर्नुपर्छ। अन्तिम स्वरवर्ण आ छ भने, अन्तिम स्वरवर्ण आ छ भने यो आ लगाउन मिल्छ, फाचिम भए पनि नभए पनि है। भनेपछि खा प्लस आत है, अनि अयो, त्यसलाई त यस्तै जोड्दा पनि हुन्छ। अब हेर्नुहोस् त, यो भयो, यो आ र यो आमा एउटा मात्र आ लिनुपर्छ है। हामीले पहिला पनि हेरेका थियौँ त्यो, यो आ र यो आमा एउटा मात्र आ लिइसकेपछि आ यो सलाई हाच्छीमा ल्याएर लेख्थ्यो है, अनि अ यो अर्थात् खास यो के हुने भयो, खास यो। अब जानु भनिसकेपछि खासको अर्थ के होला, गए, गइन्, गयो, यस्तो खाले अर्थहरू यसले राख्छ है। गए, गइन्, गयो भन्ने खालको अर्थ राख्छ है। जस्तै एउटा उदाहरण दिउँ, छनुन है, हाक्यो ए है, छनुन हाक्यो ए खासयो, खासयो भनेपछि अर्थ के हुने भयो यसको, म विद्यालय गए भन्ने अर्थ राख्ने भयो, म विद्यालय गए है।
खासै के पनि छैन, भिएसटी प्लस आत अत यत हेत प्लस अयो गर्नेछ है। अनि कसमा कुन लगाउने भन्ने कुरा त हामीले पहिला पनि हेरेका छौँ है। ठिक छ। ए सिम्पल पास्ट टेन्स हो त है। ल एकछिन है, सरी है, म लेखिदिन्छु अहिले। सिम्पल पास्ट टेन्स है, आफ्नो कपीको एउटा माथि लेखिहाल्नुहोस् न है, मैले लेख्न बिर्सेछु। सिम्पल पास्ट टेन्स है, सिम्पल पास्ट टेन्सको इन्फर्मल है। फर्मल हिजो पढिसक्यौँ, इन्फर्मल पढ्दैछौँ है हामीहरू। ठिक छ। अर्थात् कुन हो यो? सिम्पल पास्ट टेन्स है, अर्थात् के भन्छौँ? सामान्य भूतकाल। त्यसको के हो यो? इन्फर्मल हो है, इन्फर्मल सेन्टेन्स पढ्दैछौँ त्यसको भित्र है। ल त्यस्तै अर्को छ हामीसँग ल ल यो मासिदालाई बनाउँ त। मासिदा भनेको के हुन्छ? पिउनु भनेर हुन्छ। मासिदा भनेको के हुन्छ? पिउनु भनेर हुन्छ भने अब यो मासिदालाई हामीले भूतकाल अर्थात् सामान्य भूतकालमा लगाउँ त। सामान्य भूतकालको पनि इन्फर्मलमा है, फर्मलमा लगिसकेछौँ, अब इन्फर्मलमा लग्ने। ल सबैभन्दा पहिला गर्नुपर्ने नै हामीले के हो, यो शब्दलाई है, यो के अरे यो भबलाई हामीले सबैभन्दा पहिला गर्नुपर्ने के हो भनेको भिएसटीमा लग्नुपर्छ। ल भिएसटीमा लग्यो है। भिएसटीमा लगिसकेपछि अब आत लाग्छ कि अत लाग्छ कि यत लाग्छ कि हेत लाग्छ, चारवटा मध्येबाट एउटा लाग्छ कुनै न कुनै। के कसरी लाग्छ, के लाग्छ भन्न लागि यसको अन्तिम स्वरवर्ण हेर्नु पर्यो। अन्तिम स्वरवर्ण यसको इ छ, अन्तिम स्वरवर्ण इ छ र यो भिएसटीमा फाच्छिम छैन भने है, अन्तिम स्वरवर्णमा इ छ र भिएसटी को अन्तिम उसमा चाहिँ फाच्छिम छैन भने हामीले के लगाउन मिल्छ? यत लगाउन मिल्छ है, प्लस यत, यत अनि सयो है, यस सयो भनेर यसरी लगाउन मिल्छ। ल अब हेर्नुहोस् त, अब हामीले यत लगाउनलाई के गर्नुपर्छ, यो इलाई चाहिँ हटाउनुपर्छ है। फेरि मा यो सी को इलाई हटाएर य जोड्ने, मास्य सयो। ल मास्य सयो, मास्य सयो भन्ने भयो है। अर्थात् पिए, पिन, पियो है, यस्तो खाले अर्थ राख्छ है। ठिक छ। ल जस्तै यसको एउटा सेन्टेन्स बनाऊ, छेगा छारुल मास्य सयो, मास्य सयो भनेर हामीले एउटा सेन्टेन्स बनायौँ है। अब ट्रान्सलेट गर्नु पर्यो यसलाई। छेगा भनेको के हुन्छ? मैले है। छा भनेको चिया, चिया है। अब रुलले के जनाउँछ? लाई, चियालाई पिए है, यसरी बोल्छ नि त कोरियनहरूले। भनेपछि मास्य सयो भनेको मैले भएर छ, त्यही भएर के होला? पिए, मैले चिया पिए, के हुने भयो? पिए है। अब चियालाई त खाए भन्नुभन्दा नि पिए भन्नु पर्यो नि है, लिक्विड चिजलाई पिउँछौँ नि त, त्यही भएर है। ठिक छ, बुझिरहेछ? है। रुल ध्यान गर्नु पर्यो यसरी है, मास्य सयो।
हिजो यही पढेको त हो नि, कस्तो हिजो पढेको होइन, हिजो फर्मल पढेको थियौँ, आज इन्फर्मल पढ्दैछौँ है, फरक त्यति हो। हिजो इन्फर्मल पढे, फर्मल पढेको थियौँ, आज इन्फर्मल पढ्दैछौँ, त्यति हो के है। सामान्य भूतकाल नै हो है, यो कुन हो? सामान्य भूतकाल है। सामान्य भूतकाल भनेर, ठिक छ। ल, रुल चाहिँ तपाईँहरूलाई थाहा हुनु पर्यो है। र हामीले फर्मल सेन्टेन्सलाई फर्मल र इन्फर्मल बनाउँदाखेरि यो आ, अ, य र हेको सबैको प्रयोग हामीले कसरी कसरी गर्ने भन्ने कुरा डिटेलमा हेरेका थियौँ है। त्यही पनि ल यसलाई स्क्रिनसट आउट लिनुहोस् त, एउटा दुईटा उदाहरणहरू अझै दिन्छौँ अनि सकिन्छ होला है। ल, एक हना दुल सेट है, यसैको इन्फर्मलको एउटा दुईटा उदाहरणहरू दिन्छौँ अनि सकिन्छ होला है, नसकिने केही छैन खासै। रुल चाहिँ याद गर्नु पर्यो, रुल चाहिँ घोकेको हुनु पर्यो, रुल घोकेन भने ल ल यसैमा हामीले है ल अझै है, अझै भनेको हिजो, यो मुवत भनेको थाहा छ के हो? मुवत भनेको के भन्ने कुरा हो नि त है। फाच्छिम छ उल लगाइदिउँ, मोसुल है, अझै मोसुल हादा है, हादा भन्ने कुरा छ। हादाको कहिले पनि के हुन्छ? हे हुन्छ। दाला हटाउनुहोस्, हालाई हे बनाइदिनुहोस् है, अनि फाचिममा यो स अनि अ यो अनि प्रश्नवाचक चिन्ह राखिदिनुहोस्। यसरी इन्फर्मलमा सामान्य भूतकालमा यसरी इन्फर्मलमा प्रश्न पनि गर्न मिल्यो है। अझै मोसुल हेसयो भन्यो, अझै भनेको हिजो हैन। ल मोत भनेको के हुन्छ? यति मोत मात्र भनेको के भनेको है, के वाट गरेको के है। र अब हादाबाट, हादा भनेको गर्नु, त्यसबाट हेसयो भनेको है, के हो? हेसयो भयो भनेपछि अब हिजो के गर्नु भयो भनेर है, हिजो के गर्नुभयो? अझै महसुल हेसयो है, अझै महसुल हेसयो, हिजो के गर्नुभयो भन्ने खालको यसरी प्रश्न गर्न पनि मिल्छ यसैमा है। ठिक छ, प्रश्नवाचक केही शब्द राखेर अन्तिममा प्रश्नवाचक चिन्ह राख्न भुल्नु भएन है। ल त्यस्तै अर्को हामी एउटा सेन्टेन्सहरू हेरौँ। छेगा इल भनेको काम भनेर भन्छ, इरुल हादा, इरुल हादा, इल हादा र पनि पनि हुन्छ, केसको पनि पनि हुन्छ, के को पनि पनि। ल हादाको दाला हटाउने, अलवेज हादा भवलाई के गर्नुपर्छ? सिधा हे यो अर्थात् हेतमा लैजानुपर्छ, हे अनि स अनि प्लस यो अयो, हेसयो है, छेगा इरुल हेसयो भन्ने हे भनेपछि के हुने भयो? छेगा भनेको मैले, इल भनेको काम, हेसयो भनेको गरे, मैले काम गरे, के गरे? मैले काम गरे, छेगा इरुल हेसयो भन्नु पर्यो है, मैले काम गरे। सामान्य भूतकालमा है मैले यस्तो गरे खाए भन्नेलाई चाहिँ प्रयोग गरिन्छ। हसुमिता के भयो हासुमनिदा भनेको के हो है? ठिकै छ सर। कसले प्रश्न सोधे जस्तो मानेको थियो अघि नै, यहाँ त देखाउँदैन त के हुन्छ भने देखाइन है, रिभ्यू गर्नुहोस् त, के प्रश्न सोधे जस्तो मान्नु थियो। ल है, छेगा इरुल हेसयो भनेर। ए हाम्निदा चाहिँ हुन्छ भनेको। ए हाम्निदा भनेको त सामान्य वर्तमानकाल भइगयो नि त त्यो फेरि है, फोर्मलमा सामान्य वर्तमानकाल भइगयो नि त। यो बनिदा सुमिदा केमा पढेको थियौँ? बनिदा र सुमिदा यो सामान्य वर्तमानकालमा पढेको थिएनौँ है, सामान्य वर्तमानकाल हो त्यो चाहिँ है। हादाको हासुमनिदा नि हुन्छ है सर, हासुमनिदा के को? हादाको हासुमनिदा, यो हादामा अब के लगाउने हो? बनिदा लगाउने भए हामनिदा हुन्छ। अब हासुमनिदा भनेको के हो? हामनिदा हुन्छ। हासुमनिदा कहाँ हुन्छ? अब त्यो नेपाली लेखेर अलिक बुझ्दैन है त्यो। हासुमनिदा के भन्न खोजेको तपाईँले? हामनिदा चाहिँ होला, हासुमनिदा चाहिँ कस्तो हो? हासुमनिदा हुँदै है, हादाको फोर्मलमा हामनिदा भयो है सामान्य वर्तमानकालमा। अब इन्फर्मलमा लग्यो भने हेयो हुन्छ। अब तर यो भूतकालमा लगेको नि त, त्यही भएर हेसयो भनेर हुने भयो है। फाचिम त होइन, कस्तो फाचिम हुन्छ र? त्यस्तो के हुँदैन त। ल अब यस्तो हो के, उहाँले सायद पास्ट टेन्समै भन्नुभयो होला, हादालाई यही पास्ट टेन्सको के अरे फोर्मलमा लग्दाखेरि दाला हटाइम, हाको कहिले पनि के हुन्छ? हे हुन्छ, अनि हेस सुम्निदा वरि हुन्छ। यो हेस सुम्निदा चाहिँ हुन्छ, हास सुम्निदा चाहिँ होइन, हेस सुम्निदा चाहिँ हुन्छ है। हेस सुम्निदा भनेर है, अर्थात् गरे भन्ने खालको अर्थ जनाउने है। हेस सुम्निदा, हेस सुम्निदा चाहिँ हुन्छ, हादाको पास्ट टेन्स हेस सुम्निदा, हेस सुम्निदा पो हुन्छ। अब हास सुम्निदा हास सुम्निदा लेखे जस्तो मान्यो, अनि हास सुम्निदा त कता है, कन्फ्युजन भयो म पनि। हादा हेस हास सुम्निदा नै कि हेस सुम्निदा चाहिँ हुन्छ है। ठिक छ। ल अब यो भूतकालको यो पनि सकिन्छ कि सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। भन्नुहोस् त के छ यसमा नबुझेको कहाँनिर? छेगा इरुल 했어요, 탔어요, 먹었어요, होइन? त्यस्ता त्यस्ता कुराहरू। ल अब यस्तो हो के, यो चाहिँ ल खोङ्बु हादा, खोङ्बु हादा भनेको के हुन्छ? अध्ययन गर्नु होइन। ल यो खोङ्बु हादाको पास्ट टेन्स के होला? पास्ट टेन्समा पनि सिम्पल पास्ट टेन्स के होला? ल खोङ्बु त ठिक छ, हा अनि दा, दाला हटाउँ पहिला सुरु। हादाको के हुन्छ? कहिले पनि हे हुन्छ, सिधै यसलाई के बनाइदिउँ? हे बनाइदिनु पर्यो, त्यो स थपिदिनु पर्यो। ल इन्फर्मलमा के भयो? खोङ्बु हेसयो है, खोङ्बु हेसयो है, खोङ्बु हेसयो है। होइन होइन, तपाईँ उ नगर्नुहोस् है, सोध्न पाइन्छ, त्यो मैले नबुझेर हो है। हास सुन्दा जस्तो भएको थियो, त्यही भएर हा नभएर हे चाहिँ हुनुपर्छ भनेर भनेको है। खोङ्बु हेसयो। अब यही खोङ्बु हादाको यो त इन्फर्मल हो, के अरे इन्फर्मल हो, फर्मल बनाएपछि के होला? फर्मल बनाउन नि गाह्रो छ र खोङ्बु हादाको। ल खोङ्बु हादाको खोङ्बु हादा भब छ भने के हुन्छ? सिधै हे हुन्छ, हेस सुम्निदा। ल खोङ्बु हेस सुम्निदा। फर्मल, फर्मल यो भयो, इन्फर्मल यो भयो भनेपछि खोङ्बु हेस सुम्निदा जान्नु भएको छ नि।
होइन? ल ल ठिक छ। सर टाइपिङ मिस्टेक भएको तापीको भएको सर मिस्टेक भयो तपाईको के मिस्टेक भयो मेरो? ए हा लेखेँ मैले, सरी, ओके ठिक छ है। उच्चारण मैले यस नै गरेछु तर लेख्दाखेरि भएको। ल ठिक छ ठिक छ ठिक छ, ल भइसक्यो है। भनेपछि यसरी यसलाई बनाउन मिल्छ है। ल एउटा सेन्टेन्स बनाउँछु अन्तिममा अनि त्यसलाई सिद्धाउँछु। ल एउटा हाम्रो एउटा उ छ है, के भन्छ थाकुरुल सिधा। यो थाकुरुल सिधा भनेको थाहा छ है? थाकुरुल सिधा भनेको कसलाई थाहा छ? के हुन्छ यो थाकुरुल सिधा? ल यसलाई अब भूतकालमा भन्नु पर्यो। थाकुरुल सिधा छुट्टी गर्नु, छुट्टी गर्नु, छुट्टी गर्नु त होइन नि, छुट्टी गर्नु त मैले पनि सुने छैन। थाकुरुल छिदा। ल अब सुन्नु है, यो थाकु भनेको चाहिँ टेबल टेनिस, छिदा भनेको खेल्नु, अर्थात् टेबल टेनिस खेल्दाखेरि यसरी हिर्काएर खेल्छौँ नि हामी है, ब्याडमिन्टन खेल्नु, टेबल टेनिस खेल्नु, यस्तो यस्तो कुरा है। त्यही भएर यो चाहिँ छिदा भनेको खेल्नु हो है। ल के हो यो? टेबल टेनिस खेल्नु। ल अब थाकुरुल छिदालाई हामीले लग्नु पर्यो भने केमा कसरी लग्ने? ल थाकुरुल त केही पनि चेन्ज भएन, त्यहाँ त केही पनि चेन्ज गर्न मिलेन होइन, थाकुरुल है। अब छिदालाई, छिदालाई छिदा छ, अब यो छिदालाई दा हटाउनु पर्यो, दा हटाएर अन्तिम स्वरवर्ण के छ? इ छ। अन्तिम स्वरवर्ण इ भएपछि के लगाउन मिल्छ? यत लगाउन मिल्छ। तर के गर्नुपर्छ? इलाई हटाउनु पर्छ। इलाई हटाएर य अनि इन्फर्मल बनाउने भए यत यसैमा के भन्छ सुम्निदा थपिदिने है। फर्मल बनाउने भए, इन्फर्मल बनाउने भए के गरिदिनु पर्यो? छ सुम्दा र छ सयो भनेर भयो है। थाकुरुल छ सयो र छ सुमिदा, अर्थात् टेबल टेनिस के गरे? खेले है। ल ल उरिगा, उरिगा थाकुरुल अब छ सुमिदा, छ सुमिदा फर्मलमा भएको, इन्फर्मल बनाउनु पर्यो भने छ सयो। ल यसको ट्रान्सलेट गर्न त तपाईहरुले पनि सक्नुहुन्छ होला है, सकिन्छ ट्रान्सलेट गर्न? ल अर्थ के हुने भयो? उरी भनेको हामी, अब गाले के जान्छ ले है, हामीले थाक्कु भनेको टेबल टेनिस भन्ने कुरा है, टेबल टेनिस छेसुमिदा भनेको अब खेले भन्यो, खेल्यौँ है, हामीले खेल्यौँ है, ल खेल्यौँ है, हामीले टेबल टेनिस खेल्यौँ है, खेलिसक्यौँ तिनीहरूले तर है, खेल्यौँ भन्ने यस्तो खाले अर्थहरू राख्छ है। ल अब भूतकालको है, अर्थात् यो कुन टेन्स भयो? सामान्य भूतकाल है, सामान्य भूतकाल। ल है, सामान्य भूतकालमा भयो। ल सकिन्छ, अब अर्कोमा जान सकिन्छ, अर्को स्टेप। ल अपूर्ण भूतकालमा। ल भनेपछि भब इन्डिङ भयो भन्नाले मतलब अब यो भूतकाल भ्याइयो, भूतकाल पुरै त भ्याइएन, सामान्य भूतकाल भ्याइयो, अब चाहिँ अपूर्ण भूतकाल है, अपूर्ण भूतकाल पढ्छौँ। ल स्क्रिनसट आउट दिनुहोस् त। ल हाना दुल सेट, कस्तो भोवेल इन्डिङ के भएको? भोवेल इन्डिङ भनेको के को हो हाम्रो? ए उ इन्डिङ भएको। ल यसलाई स्क्रिनसट आउट लिनुहोस् त, उ इन्डिङ भएको नि हेर्छौँ। ल उ इन्डिङ भएको नि हेर्छौँ। ल हाना दुल सेट। ल उ इन्डिङ भएको पनि एकचोटि हेर्छौँ है। ल सुदा, सुदा भनेको प्रयोग गर्नु, लेख्नु, तितो हुनु, धेरै कुराहरू हुन्छ। अहिले चाहिँ मैले लेख्नुको बनाउँदैछु है। है प्रयोग गर्नु पनि हुन्छ, तितो हुनु पनि हुन्छ है, धेरै अर्थ छ। ल सुदाको भिएसटी के होला? सु होला है। अब यसरी भिएसटी को अन्तिम स्वरवर्ण उ छ भने है, भिएसटी को अन्तिम स्वरवर्ण उ छ र के भने फाचिम छैन भने, उ छ अनि फाचिम छैन भने चाहिँ है के गर्नुपर्छ? अतको प्रयोग गर्नुपर्छ। तर यो उला हटाएर प्लस है, प्लस के लगाउन मिल्छ? अत। अब इन्फर्मल बनायो भए सयो असयो बनाउनु पर्यो है। ल अब यो सुको उलाई हटाउने, उलाई हटाएर अ जोडिदिने, ससयो, ससयो, सुदाबाट ससयो भनेर भन्ने है। ल छेगा है, यजा है, छिङ्गु हान्थे है, छेगा यजा छिङ्गु हान्थे। 편지를 썼어요. ल के हुन्छ? ट्रान्सलेट गर्न सक्नुहुन्छ तपाईँहरूले? यति ट्रान्सलेट गर्न सक्यो भने त भएको हो के। अहिले त धेरै कुराहरू पढ्दै जाँदा, एडभान्समा पढ्दै जाँदा, सेन्टेन्स पढ्दा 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 बानी पनि पर्छ पछि पछि है। छेगा यजा छिङ्गुहान्थे 편지를 썼어요। केटो कि केटी? केटी।
यजा छिङ्गु भनेको केटी साथी अर्थात् गर्लफ्रेन्ड भन्ने कुराको पनि अर्थ राख्छ है। यजा छिङ्गु हान्थे के गरे? फेन्जिरुल ससयो। आजभोलि फेन्जी लेख्ने चिज चलन त छैन, सिधै के गर्छौँ? वाट्सएप गर्छौँ हो। ल अब हेर्नुहोस् है, ट्रान्सलेट गर्दाखेरि पनि गाह्रो छैन, गाह्रो छैन ट्रान्सलेट गर्दाखेरि। छेगा भनेको मैले हो, यजा भनेको केटी, ठिक छ। छिङ्गु भनेको साथी, ठिक छ। हान्थे भनेको के हुन्छ? लाई भन्ने जनाउँछ हो, ठिक छ। छेगा यजा छिङ्गु हान्थे। फ्यन्जी, फेन्जी भनेको चिठी। अब रुलले के जान्छ? चिठी लेखे या चिठीलाई लेखे भन्ने कुरा हुन्छ के है। ससयो भनेको लेखे भन्ने अर्थ आउँछ। मैले केटी साथीलाई चिठी लेखे है, मैले केटी साथीलाई चिठी लेखे भनेर भन्न सकिन्छ। ल ठिक छ। ल नेक्स्टमा जान सक्छौँ है त्यसो भए। ल अब हामी चाहिँ यसलाई स्क्रिनसट आउट लिनुहोस्। अब हामी चाहिँ अपूर्ण भूतकाल पढ्छौँ है, अपूर्ण भूतकालको बारेमा पढ्छौँ। अर्थात् यस्तो कुराहरू जुन कुरा चाहिँ आएर हामीले प्रेजेन्टमा अहिले गरिरहेका छौँ, तर कुरा चाहिँ त्यसको बारेमा अहिले गरे तापनि त्यो पहिला गर्दाखेरि चाहिँ त्यो कुरा चलिरहेको थियो। जस्तो मैले बिहान खाना खाँदै थिएँ, खाँदै थिएँ अर्थात् खाइरहेको थिएँ। तिनवटा पार्ट्समा पढ्छौँ, तिनवटा है, पूर्ण, अपूर्ण र के अरे सामान्य, पूर्ण र सामान्य भूतकाल, अपूर्ण भूतकाल र पूर्ण भूतकाल भनेर पढ्छौँ। ल स्क्रिनसट आउट भयो होला। अब हामी अपूर्णतिर जान्छौँ है। ल अब चाहिँ हामी अपूर्ण भूतकालको बारेमा है, अब हामी चाहिँ अपूर्ण भूतकाल है, ठिक छ, अपूर्ण भूतकालको बारेमा पढ्छौँ, जसलाई हामीले इङ्ग्लिसमा के भन्छ? पास्ट कन्टिन्युज टेन्स है। के हो? Past continuous tense. बितेको समयमा है, बितेको समयमा, बितेको समयमा है, बितेको समयमा कुनै क्रियाकलाप है, बितेको समयमा कुनै क्रियाकलाप भइरहेको जनाउँछ है। के गर्छ? कुनै क्रियाकलाप है, कुनै क्रियाकलाप निरन्तर भइरहेको जनाउँछ। ल बितेको समयमा कुनै पनि क्रियाकलाप है, कुनै पनि क्रियाकलापहरू निरन्तर भइरहेको है, भइरहेको कुरालाई के गर्छ? यो अपूर्ण भूतकालले जनाउँछ है, अपूर्ण भूतकालले यसलाई जनाउँछ। बितेको समयमा कुनै पनि क्रियाकलापहरू चलिरहेको छ है भन्ने कुराहरू। अब यसको हामीले रुल हेरौँ है, सबैको रुलबाट नै जानुपर्ने हुन्छ। कस्तो छिटो सुकेको। ल अब हामी यसको रुल हेर्छौँ है।
रुल चाहिँ हामीसँग छ। अब भिएसटी त भइ नै हाल्छ है। अब निरन्तर भन्ने बित्तिकै, कन्टिन्युस टेन्स भन्ने बित्तिकै सबैमा गो लाग्छ। पास्ट होस् कि प्रेजेन्ट होस् कि फ्युचर होस्, सबैमा गो लाग्छ है। अब के भने स यो गो इस सयो है, गो अरे सरी फर्मलको चाहिँ इस सुम्निदा है, इस सुम्निदा है। फर्मलको रुल यो है, फर्मलको रुल इस सुम्निदा। अब इन्फर्मलको रुल के होला? ल यसैलाई इन्फर्मलको रुल पनि एकचोटि हेरिदिउँ सँगै। गो इस सयो। ल इन्फर्मलको रुल पनि यही छ। यो फर्मल भइगयो, यो इन्फर्मल भइगयो है। दुईवटा रुल नै सँगै लेखिदिउँ हामीहरूले, फर्मल र इन्फर्मल, ठिक छ। फर्मल बनाउनु पर्यो भने गो इसस सुम्निदा, इन्फर्मल बनाउनु पर्यो भने गो इसस सयो बनाउने, भिएसटी प्लस है, भिएसटी प्लस गरेर, ठिक छ। अब यसको के अरे, यसको अर्थ चाहिँ के होला? यसको नेपालीमा अर्थ चाहिँ के होला? ल भूतकालमा कुनै पनि क्रियाकलापहरू भइरहेको थियो भने यी रहेको थिए है, यी रहेको थिए। अब यसलाई कसैले है दै थिए भनेर पनि भनिदिन सक्छ है। ल दै थिए, मैले खाना खाँदै थिएँ भन्ने बोल्छ नि त, त्यसरी पनि बोल्छ। भनेपछि यी रहेको थिए, थियौँ। अब त्यो कुरा त तपाईँहरू बुझि नै हाल्नुहुन्छ है। फर्स्ट पर्सन अब अरू आयो भने, हामी आयो भने थियौँ होइन, सिङ्गल छ भने थिए, केटी छ भने थिइन्। अब यो त तपाईँहरूलाई के सिकाइराख्नु पर्यो यो त होइन, यति त थाहा पाइहाल्नुहुन्छ। भनेपछि यी रहेको थिए या त दै थिए भन्ने खालको अर्थ यसले राख्छ, ठिक छ, ठिक छ। अब बितेको समयमा कुनै क्रियाकलापहरू है निरन्तर भइरहेको जनाउँछ है। बितेको समयमा कुनै क्रियाकलापहरू के गर्छ? भइरहेको जनाउँछ, ठिक छ। ल अब सेन्टेन्स हामीले बनाउँछौँ छनुन हाक्यो ए खादा। अब खादालाई बनाउनु पर्यो है, के गर्नु पर्यो? खादालाई बनाउनु पर्यो। खादाको दालाई हटाइदिनुहोस्। अब यो भिएसटी त हामीसँग आइसक्यो, भिएसटी हामीसँग आइसक्यो है। भिएसटी आइसकेपछि के लगाइदिनु पर्छ? गो इसस सुम्निदा। के लगाइदिनु पर्छ? गो इसस सुम्निदा। भनेपछि खागो है इसस सुम्निदा। फर्मल है। यसैलाई इन्फर्मल बनायो भने चाहिँ के होला? खागो इस सयो। ल फाच्छिम छ छैन के कुरा यता केही हेर्नु पर्दैन, सिधै लगाउन मिल्छ। गो इससुमिदा र गो इससयो। एकदम सजिलो छ जस्तो लाग्यो मलाई चाहिँ, छैन? भनेपछि यसको अर्थ के होला? म छनुन भनेको म, हाक्यो भनेको विद्यालय है, मा हैन, खागो भनेको गइरहेको थिए है, गइरहेको थिएँ। ल, के म विद्यालय गइरहेको थिएँ। कहाँ गइरहेको थिएँ? विद्यालय गइरहेको थिएँ है। ल, के छ, गाह्रो लागिरहेछ? गाह्रो त लागिरहेन कसैलाई? रुल घोक्यो भने खासै गाह्रो छैन, मिनिङहरू चाहिँ थाहा हुनु पर्यो है। मिनिङहरू चाहिँ थाहा हुनु पर्यो तपाईँहरूलाई, मिनिङहरू थाहा हुनु पर्यो, रुलहरू चाहिँ चट्ट चट्ट घोकेको हुनु पर्यो है। अनि बिस्तारै सुरु सुरुमा घोक्ने हो, पछि पछि चाहिँ बिस्तारै बानी पर्छ के। अब तपाईँहरूलाई पनि आफै सोच्नुहोस्, उच्चारणको नियम पढ्दाखेरि पहिला उच्चारणको नियम ध्यान गर्नु पर्थ्यो, फाचिममा यस्तो आएपछि यस्तो, यस्तो आएपछि यस्तो भनेर। अब बिस्तारै बुक पढ्दै जानुभयो, अझै तपाईँहरूको कतिको बानी परेछ परेछैन थाहा छैन। बानी पढ्दै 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 गयो भने पछि पछि त त्यो रुलै ध्यान गर्नु पर्दैन के, सरासर आफ्नो मुखमा अटोमेटिक आउँछ त्यो कुरा। पछि गएर यो कुरा पनि त्यस्तै हुन्छ, यो कुरा पनि त्यस्तै हुन्छ हजुरहरूको। सुरुमा चाहिँ घोक्नुपर्छ, पछि बोल्दै जाँदा पढ्दै जाँदा पढ्दै जाँदा बानी बस्छ के, अटोमेटिकली थाहा हुन्छ। अब इङ्ग्लिसको कुनै सेन्टेन्स सुन्नुहुन्छ, त्यो भूतकालमा भनेको कि भविष्यकालमा भनेको अटोमेटिक थाहा हुँदैन तपाईँलाई, सोच्नुपर्छ र यसको रुल यस्तो थियो, भूतको भविष्यको रुल यस्तो थियो भनेर पर्दैन के, बानी बसिसक्छ पछि तपाईँको पनि बानी बस्छ, आत्तिनु पर्दैन। मेन भनेको हिम्मत चाहिँ हार्नु भएन के है, मेहनत गर्न चाहिँ लागिरहनु पर्यो है। ल, छनुन हाक्योए खागो इससुमिदा र खागो इससयो, फर्मल इन्फर्मल, फर्मल र इन्फर्मल यही हो, केही गर्नु पर्दैन, एकदम भनौँ न इजी छ, इजी, ठिक छ। ल, के भनौँ अब, छेगा है, मैले है छेगा इरुल हादा है, हादालाई बनाऊँ त है, हादालाई बनाऊँ। हादा बनाएपछि अब त हामीले अन्तिम स्वर वर्णलाई हेर्नुपर्छ, हेर्नु पर्दैन, फाचिम हेर्नुपर्छ, हेर्नु पर्दैन, केही हेर्नु पर्दैन। दाला हटाइदिनुहोस् है, हादालाई भिएसटी बनाइदिनुहोस्, ठिक छ। भिएसटी बनाएर हा भन्ने कुरा भिएसटी भयो यसको, भनेपछि के लगाइदिनुहोस्, गो इसुमिदा, हागो इससुमिदा। ल, हागो इससुमिदा। यसैलाई फर्मल बनाऊ, इन्फर्मल बनायो भने हागो इससयो। ल, हागो इससयो इन्फर्मल भइगयो, हागो इससुमिदा फर्मलमा भइगयो है। भनेपछि गाह्रो केही पनि छैन है। भनेपछि अब ट्रान्सलेट गर्नु पर्यो, नेपालीमा ट्रान्सलेट गर्नु पर्यो। नेपाली ट्रान्सलेट पनि सजिलो छ। छेगा भनेको मैले है। ल, इल हादा, इरुल हादा है भनेको काम गर्नु हो नि त। इल भनेको काम, हागो भनेको ल गरिरहेको थिए कि त गर्दै थिए है। के भन्नु पर्यो, कि त गरिरहेको थिए कि त यसरी गर्दै है, गर्दै थिए भन्ने खालको है। मेरो नेपाली थोरै मिस्टेक भयो भने मिलाउनुहोस् है, गर्दै थिए, ठिक छ। ल है, मैले काम गर्दै थिएँ भनेपछि त्यो काम गर्दै थियो, तर पुरा चाहिँ अहिले गरिरहेछ, तर त्यति बेला पुरानो भूतकालमा चाहिँ पक्कै पनि त्यसले के गर्दै थियो, काम गर्दै थियो है। ठिक छ। मैले काम गरिरहेको थिएँ, गरिरहेको थिएँ या गर्दै थिएँ। साथीहरू पढिसकेर स्क्रिनसट गरेको चाहिँ ग्रुपमा पठाइदिनु है। कसैको प्रश्न छ र? प्रश्न त छोडेको छैन नि मैले। नेट इस्यु हुँदैन साथीहरू, युट्युब भन्न खोजेको। अब नेट त यस्तै हो है नेपालमा, कहिले छोड्छ, मलाई पनि गाह्रो छ। टेन्सन त त्यही हुन्छ नि, कुनै दिन नेट आइन टेन्सन, लाइट आइन लाइन गयो टेन्सन, कसरी गर्नु क्लास। पढ्ने मान्छेलाई त के छ, आज नपढे एक दिन नआयो भने पनि फरक परेन, दुई दिन नआएन भने फरक परेन, कसले ध्यान गर्ने होइन। अब म आइन भने त जस्तो समस्या पर्छ। त्यही भएर नेपालको लाइटहरू, लाइनहरू, नेटहरू यस्तै छ। ठिक छ, गाह्रो लागेछ यो, सकिन्छ। अब स्टार लिङ्क आउँदैन एलोन मस्कको, सकिन्छ सर है। ल रुल ध्यान गर्नु पर्यो, रुल ध्यान गर्नु पर्यो, केही पनि सोच्नु पर्दैन अरू है। ल छनुन 편지를 ल सुदा है, सुदा भनेको लेख्नु भनेर है, 편지를 सुदा भनेपछि अभियसली चिठी लेख्नु होला, चिठी प्रयोग गर्नु पनि हुँदैन है त, चिठी लेख्नु होला। दाला हटाइदिनुहोस्, केही हटाउनु पर्दैन यसलाई, सिधै गो इससुमिदा है, सुगो इससुमिदा। ल फर्मलमा भइगयो, यसलाई इन्फर्मलमा बनायो भने सुगो इससयो। ल इन्फर्मलमा छनुन है, छनुन भनेको म, 편지 भनेको चिठी, अब सुगो इससयो भनेको लेखी रहेको थिए है, के गर्दै थिए? लेखिरहेको थिए, म चिठी लेखिरहेको थिएँ। ल भनेपछि फाचिम अन्तिम स्वरवर्ण के छ, फाचिम के छ हेर्नु पर्दैन, पछाडिको दाला हटाएर गो इससुमिदा लगाउँदा सिधै बनाउन सकिन्छ, केही पनि अरू गर्नु पर्दैन है। ल के छ समस्या लागिरहेछ, अप्ठ्यारो लागिरहेछ, के भएको छ यसो भन्नु पर्यो, के प्रश्न छ? बेट नेट I have गरे, नेटको समस्या यस्तै छ है, के गर्नु, गाह्रो छ। सबैले के छ स्थिति भन्नुहोस् त, सकिन्छ? बुझिराख्नु भएको छ कि भएन? छैन सर, छैन मतलब बुझे अप्ठ्यारो छैन भनेको सकिन्छ। यस सर, सकिन्छ, मजाले सकिन्छ है। ल रुल चाहिँ तपाईँले घोक्नु पर्यो, अब यो रुल चाहिँ घोक्नु पर्यो, रुल घोक्ने चाहिँ तपाईँहरूको हातमा हो नि त है, रुल घोक्नु पर्यो। गो इससुमिदा फर्मल, गो इससयो के भयो? इन्फर्मल। कुनको? अपूर्ण भूतकाल, जसको अर्थ के जनाउँछ? यी रहेको थिए, दै थिए। अब यी रहेको थिए मात्र नभएर थियौँ है, यी रहेको थिए, यी रहेको थियौँ है, यी रहेको थिइन्, यी रहेको हुनुहुन्थ्यो भन्ने कुरा सबै जनाउँछ यसले हैन। ल त्यसो भए यो पनि भ्याइयो। मलाई अलि गाह्रै गाह्रो छ सर। गाह्रो चाहिँ किन छ? अब रिभिजन भएन भने है, टु बी अनेस्ट भन्नुपर्दाखेरि है, यहाँ पढाएको कुराहरू क्लास भ्याइने बित्तिकै एक डेढ घन्टा त्यसलाई रिभिजन गर्ने है, आधा घन्टा यसो रिभिजन गरे पनि सर भ्याइन्छ के। आफ्नो स्क्रिन सर्ट आउट लिनु भएको हुन्छ नि, त्यसलाई एउटा कपीमा सार्ने, अर्को नयाँ कपीमा, अनि सार्दै जाने, त्यसलाई यसो मनन गर्दै जाने, यो कुरा हो, यो कुरा हो नि। भोलि भिडियो आउँछ, भिडियो सर एकचोटि मजाले हेर्ने, एक घन्टा भिडियो मजाले हेर्ने, अनि टिप्ने मजाले, त्यसलाई फेरि टिप्ने, अनि भनेको कुराहरू केही केही कुराहरूलाई यसो टिप्ने है, टिप्ने, अझै भिडियो हेरेर फेरि डबल बुझ्ने, त्यसपछि मिनिङहरू सर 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 केलाउँदै पढ्दै मिनिङहरू पढ्दै गऱ्यो भने त भनौँ समय चाहिँ दिनुपर्छ है, समय चाहिँ दिनुपर्छ। समय नदियो भने त सकिँदैन है। त्यसको लागि चाहिँ अलिकति समय चाहिँ दिनुपर्छ। एटलिस्ट अब 4 देखि 5 घन्टासम्म पढ्ने बानी चाहिँ पारौँ है, कम्तीमा पनि भनिरहेको छु। 5 घन्टासम्म चाहिँ पढ्ने बानी पारौँ दिनमा, धेरै नभए पनि 5 घन्टा चाहिँ पढ्नुहोस् भन्छु है। ठिक छ। ल, भूतकालको है, अब हामीले अपूर्ण भूतकाल है, अर्थात् पास्ट कन्टिन्युस टेन्स पनि हामीले पढिसक्यौँ है। यसमा पनि कसैलाई समस्या छैन। सर मिनिङ अफ छेजाङन्यन, छेजाङन्यन भने कन्फ्युज छु सर। यो भनेको चाहिँ परार साल है, परार साल भन्छौँ नि हामी, 2-1 वर्ष अगाडि के है, जस्तो गएको वर्ष नभएर त्योभन्दा एक वर्ष अझै अगाडि है, त्यसलाई भन्छ। ठिक छ। अलि मिनिङहरू चाहिँ घोक्ने बानी गरौँ है। अब कति मिनिङहरू घोक्नु भएको छ भएन, अब त्यही त हो नि। ठिक छ। यो छेजाङन्यन भनेको चाहिँ परार साल भन्ने कुरा हो के। ठिक छ, एक वर्ष अगाडि छे है, छेजाङन्यन भन्ने कुरा हुन्छ। यो भनेको परार साल भनेपछि जस्तो अहिले 2080 चल्दैछ है, मानौ अहिले नेपालको 2080 चल्दैछ, 2179 चाहिँ गएको वर्ष भयो है। ठिक छ, गएको वर्ष भयो। त्योभन्दा अझै एक वर्ष अगाडि के, यस्तो 78 वर्ष भन्नु पर्यो है, त्यस्तो टाइपले भन्छ छेजाङन्यन है, परार साल भन्छौँ नि हामीले त्यो। छिनान्यन गत वर्ष, गएको वर्ष है, त्योभन्दा एक वर्ष अझै अगाडिलाई भन्छ। ठिक छ, परार साल भनेको चाहिँ ध्यान गर्नुहोस्, गत वर्ष होइन है, यो छेजाङन्यन भनेको गत वर्ष चाहिँ होइन, गत वर्षलाई त छिनान्यन है, छाङन्यन भनेर पढेका छौँ हामीले। यो छेजाङन्यन भनेको परार साल है, अर्थात् अहिले 80 हो भने है, यो अहिले 80 हो भने गएको वर्ष के हो? छाङन्यन भन्छौँ जसलाई। छाङन्यन भनेको गत वर्ष, गएको वर्ष 2079, र यो छेजाङन्यन भनेको त्यो गएको वर्ष भन्दा नि एक वर्ष पहिलालाई छेजाङन्यन है, त्यसरी बोल्छ। ठिक छ, बुझ्नुभयो? ठिक छ। पढ्दा मात्र बुझे जस्तो हुन्छ, पछि के नि थाहा हुँदैन सर, जति पढे नि 16 दुना 8 छ जस्तो क्या है। हेर्नुहोस् है, सबैलाई समस्या, त्यो समस्या भनेको हजुरलाई मात्र, तपाईँलाई मात्र यो समस्या आइलाग्यो मलाई है, मलाई मात्र।